So good evening everyone. आज नोभा एजुकेसन फाउन्डेसनले स्टार्ट गरेको एसईलाई फोकस गरेर स्टार्ट गरेको म्याथ क्लासको हामी डे 2 मा छौँ। आज हामी कम्पलसरी म्याथको च्याप्टर 1 सेट्स अलिकति पढ्ने वा बुझ्ने काम गर्दछौँ। क्लास 10 को म्याथमेटिक्सको सेटमा हामीले जान्नुपर्ने भनेको नम्बर 1 मा भनेको के आउँछ त भन्दा भेन डायग्राम हामीले बुझ्नुपर्ने हुन्छ। हामीले क्लास 10 को म्याथमेटिक्स सल्भ गर्दाखेरि भेन डायग्राम मजाले बुझ्यौँ भने अरू धेरै बुझिरहनु पर्दैन। भेन डायग्राम मजाले बुझेको छ र भेन डायग्राम रिलेटेड क्वेसनहरू सल्भ गर्न सक्छौँ भने हामीले सेटबाट आउने 5-6 मार्क्स मजाले एटेम्प पनि गर्न सक्छौँ अनि अब्टेन पनि गर्न सक्छौँ। भेन डायग्राम त थाहा छ हामीलाई, क्लास 8-9 मा पनि पढेकै कुरा हो। Venn diagram generally 2 set वा 3 सेट हामीले पढ्नुपर्ने हुन्छ। आज हामी 2 सेट भेन डायग्रामको बारेमा अलिकति बुझ्छौँ। यो भनेको भेन डायग्रामको स्ट्रक्चर भयो। यो स्ट्रक्चरमा कुन पार्टलाई केले जनाउँछ त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। फर्स्ट हामी स्टार्ट गर्दाखेरि इन्टरसेक्टिङ पार्टबाट गर्छौँ। इन्टरसेक्टिङ पार्ट भनेको जुन यो दुईटा सर्कल छ, सर्कलले इन्टरसेक्ट गरेको पार्ट, सर्कल इन्टरसेक्ट गरेको पार्ट कुन छ यहाँ? यो पार्ट चाहिँ के छ, यो जुन मैले ब्लू लाइन डिनोट गरेको छ यो पार्ट चाहिँ के छ, हाम्रो सर्कलले इन्टरसेक्ट गरेको पार्ट भयो। यसलाई हामी के भन्छौँ? इन्टरसेक्सन भन्छौँ। यो बिचकोलाई के भन्छौँ? इन्टरसेक्सन। त्यसै गरी सरी यसलाई नेमिङ गरौँ, यसलाई ए राखौँ, यसलाई बी। यो बिचको इन्टरसेक्टिङ पार्ट भयो। अब जुन यो इन्टरसेक्टिङ पार्टदेखि बाहिरपट्टिको एपट्टिको भाग छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि एन अन्ली ए अथवा अन्ली ए भन्छौँ। यसलाई मैले लाइट येलो कलरले डिनोट गर्ने। अर्को छ हाम्रो बीपट्टिको भाग। बीपट्टिको भाग भनेको जुन इन्टरसेक्टिङ पार्टदेखि बाहिरपट्टिको छ यो भनेको के भन्छ? अन्ली बी भन्ने हुन्छ। यो भनेको अन्ली बी हो। यसलाई मैले रेड कलरले डिनोट गर्ने। अनि अरू जुन बाँकी रहेको पार्ट छ भनेको यो जुन हाम्रो सर्कलको पार्ट त सक्यो, बिचको इन्टरसेक्टिङ पार्ट भनेको इन्टरसेक्सन भयो, बाहिरपट्टिको इन्टरसेक्सनदेखि बाहेकको एपट्टिको भाग भनेको अन्ली ए भयो, अनि इन्टरसेक्टिङ पार्टदेखि बाहिरको बीपट्टिको भाग भनेको अन्ली बी भयो। अब रहेको भनेको यो सर्कलदेखि बाहिरपट्टिको भाग, सर्कलदेखि बाहिरपट्टिको जो यो भागहरू जुन छ यसलाई हामी के भन्छौँ? युनियन कम्प्लिमेन्ट भन्छौँ। बिचको जुन यो निलो लाइन छ यो भनेको इन्टरसेक्टिङ पार्ट इन्टरसेक्सन भयो। इन्टरसेक्टिङ पार्टदेखि बाहिरपट्टिको जुन बाहिरपट्टिको लाइन बाहिरपट्टिको पार्ट छ एतिरको यो भनेको अन्ली ए हुन्छ र यो चाहिँ येलो कलरमा छ। यतापट्टिको भनेको इन्टरसेक्टिङ पार्टदेखि बाहिरपट्टि बीपट्टिको भाग भनेको अन्ली बी हुन्छ र एबी यो सर्कलदेखि बाहिरको पार्ट भनेको के हुन्छ? युनियन कम्प्लिमेन्ट हुन्छ। अब हामीले यही भेन डायग्रामको युज गरेर फर्मुलाहरू निकाल्न जान्नुपर्छ। अब फर्स्टमा भनेको हाम्रो फर्मुला आउँछ युनिभर्सल सेटको फर्मुला। यो जुन you sign छ नि भनेको यो you sign भित्रको सबै केमा पर्ने हो? युनिभर्सल सेटमा पर्ने हो। यसको लागि हेरौँ फर्मुला, एन you को फर्मुला अनुसार के हुन्छ त भन्दाखेरि यो पार्ट भनेको के भनेको थियो भन्दाखेरि यो भनेको के अन्ली ए, अन्ली एलाई के डिनोट गरिन्छ? एन not ए अथवा एन अन्ली ए भयो, एन अन्ली ए भयो। बिचको इन्टरसेक्टिङ पार्ट हो, एन ए इन्टरसेक्सन बी भयो। अब उतापट्टिको पार्ट भनेको N only B, N only B भयो। अनि बाहिरपट्टिको भाग भनेको युनियन कम्प्लिमेन्ट, सबै के हो? Union complement, N A union B को कम्प्लिमेन्ट भयो। अब हामीले यहाँ फर्मुला डिराइभ, फर्मुला हेर्दाखेरि एनयु भनेको के हो त भन्दाखेरि युनिभर्सल सेट भनेको यो जुन हामीले रेक्टेङ्गल बनाएको छ नि, त्यो रेक्टेङ्गल बनाएको भित्रपट्टिको सबै भागहरू पर्छ। जस्तै यहाँ के पर्यो, भित्र फर्स्ट सर्कलभित्र के छ हाम्रो एन अन्ली ए छ, N only A plus NU is equals to फर्स्टमा NU equals to फर्स्टमा के छ हाम्रो यतापट्टिको पार्ट एन ओन्ली ए, त्यस पछाडिको पार्ट के छ एन ओन्ली पछाडि बिचमा के आएको छ N A intersection B plus त्यस पछाडिको पार्ट हाम्रो साइडमा के छ एन ओन्ली बी प्लस यस पछाडिको पार्ट बाहिरपट्टिको पार्ट के के आएको छ हाम्रो सबै पार्ट के हो, यहाँ माथिदेखि तलसम्मको पार्ट के हो N A union B complement. यसरी हामीले भेन डायग्रामको हेल्प गरेर भेन डायग्रामको हेल्पले युनिभर्सल सेट निकाल्ने फर्मुला चाहिँ यो हुन्छ N only A plus N only N A intersection B plus N only B plus N A union B complement. यो हाम्रो फर्स्ट फर्मुला भेन डायग्राम हेरेर बनाउनु। अब सेकेन्डमा हेर, सेकेन्डमा हामीलाई के कुन फर्मुला चाहिन्छ त भन्दाखेरि एन ओन्ली ए निकाल्ने फर्मुला पनि हामीले जानिराख्नुपर्ने हुन्छ। अब भेन डायग्रामबाटै निकाल्नु पर्यो। एन ओन्ली ए कसरी निकाल्ने त भन्दाखेरि एन ओन्ली ए भनेको पार्ट कुन पार्ट हो भेन डायग्राममा त्यो बुझ्नु पर्यो हामीले। एन ओन्ली ए भनेको कुन पार्ट हो, यो पार्ट भयो, यो जुन ए इन्टरसेक्सन एन ए को यो सर्कल जुन छ ए को सर्कलको जुन यो पार्ट छ नि ए इन्टरसेक्सन बी, यो पार्टदेखि बाहेको पार्ट लेफ्ट साइडको पार्ट भनेको के हो एन ओन्ली ए हो। यसको लागि फर्मुला के हुन्छ त एनए, एनए भनेको के भएछ यो होल सर्कल भयो, एनए भनेको यो होल सर्कल भयो। यो सर्कलबाट हामीले यति पार्ट यो बिचको पार्ट घटायौँ भने उब्रिने भनेको यो पार्ट हो, यो पार्ट भनेको के हो एन ओन्ली ए हो। यो होल पार्ट भनेको एनए छ, एउटा के घटाउनु पर्यो यति पार्ट, यो पार्ट के हुन्छ एन ए इन्टरसेक्सन बी हटाउनु पर्यो अथवा घटाउनु पर्यो भने के गर्ने हो माइनस गर्ने हो। एन ओन्ली ए को के हुन्छ NA minus NA intersection B. यस्तै एन ओन्ली बी को के हुन्छ त एन ओन्ली बी को लागि अर्को सर्कल हेर्ने, बीतिरको सर्कल, यो होल सर्कल भनेको के हो यहाँदेखि यो होल सर्कल भनेको के हो एनबी हो, होल सर्कल भनेको के हो एनबी हो। यो एनबीमा चाहिँ यो जुन बिचको पार्ट छ नि यो पार्ट घटाउँदाखेरि के आउँछ यतापट्टिको भाग उब्रिन्छ एन ओन्ली बी उब्रिन्छ भने यो पनि के गर्नु पर्यो हामीले इन्टरसेक्सन पार्ट नै के गर्नु पर्यो घटाउनु पर्यो, माइनस एन ए इन्टरसेक्सन बी। यो भयो हाम्रो भेन डायग्राम हेरेर लेखेको फर्मुला। अब अर्को फर्मुला छ हामीसँग एन ए युनियन बी को मात्रै। एन ए युनियन बी भनेपछि के हो त भन्दाखेरि ए र बी को एलिमेन्ट हो तर रिपिट चाहिँ हुनु हुँदैन, ए र बीमा पर्ने एलिमेन्टहरू तर रिपिट हुनु भएन। अब त्यसको लागि के गर्ने त भेन डायग्राम हेर्ने अनि यसको फर्मुला लेख्दा के ख्याल गर्ने त भन्दाखेरि यो जुन सर्कल छ नि यो सर्कल दुईटै सर्कल बिचको सबै एलिमेन्टहरूलाई हामीले प्लस गर्यौँ भने के आउँछ हाम्रो एन ए युनियन बी आउँछ। त्यसको लागि फर्स्ट एलिमेन्ट यहाँ के छ एन ओन्ली ए छ, त्यस पछाडिको सेकेन्डमा के छ हेर एन ए इन्टरसेक्सन बी छ, प्लस परतिर के छ एन ओन्ली बी छ। यति जुन सर्कलभित्रको एलिमेन्टहरू छ सर्कलभित्रको एलिमेन्टहरूलाई हामीले प्लस गर्यौँ भने हामी के निकाल्न सक्छौँ ए युनियन बी निकाल्न सक्छौँ। ए युनियन बी भनेको के हो त ए र बी के एलिमेन्टहरू हो तर रिपिट हुनु भएन, एकचोटि मात्रै हाल्ने। जस्तै अब 4 नम्बरमा एनयु निकाल्ने अर्को फर्मुला छ हामीसँग। अर्को फर्मुला भन्दा पनि यही फर्मुलाबाट डिराइभ भएको फर्मुला भनौँ। N A union B, sorry यहाँ माथि हेरौँ त एनयु के लेखेको थियो हामीले N only A plus N A intersection B plus N only B plus N A union B complement लेखेको थियो फर्मुला। यो N only A plus N A intersection B plus N only B भनेको के रहेछ हामी यहाँ लेखेको छ, यो के रहेछ एन ए युनियन बी रहेछ भनेपछि यसलाई N A union B plus remaining के छ यहाँ N A union B complement. यो फर्मुलाले पनि डिनोट गरिन्छ एनयुलाई, N A union B plus N A union B complement. यो भयो हाम्रो क्वेसनहरू सल्भ गर्दाखेरि युज हुने फर्मुलाहरू। यति नै हो, लगभग फर्मुलाहरू यति नै छ। अब अरू अरू क्वेसन अनुसार एक दुईवटा फर्मुला चाहिँ एड हुन सक्छ, तर मेन फर्मुला भनेको यति नै हो।
यतिमध्ये यो 1 2 3, 1 नम्बर 2 नम्बर 3 नम्बरको फर्मुलाहरू युज गर्न जान्यो अनि यो भेन डायग्राममा हामीले भ्यालुहरू एड गर्न जान्यौँ भने हामीले सजिलै यो क्वेसनहरू, सेटको क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब यस पछाडि भेन डायग्राम सकियो। भेन डायग्रामको रिलेटेड क्वेसनहरू हामी भोलि भोलिको क्लासमा सल्भ गर्नेछौँ। अब अर्को सानो कुरा छ क्लास 10 मा युज हुने भनेको कार्डिनालिटी भन्ने छ। कार्डिनालिटी भन्नाले के बुझिन्छ त भन्दाखेरि जस्ट हामीले क्लास 7 8 देखि पढ्दै आएको सेट भनेको के हो त? ग्रुप अफ एलिमेन्ट भयो। सेट ए भनेको के हुन्छ? A B C D E F भनेर हामीले एउटा सेट लेख्यौँ। ए भनेको A B C D E F, यो के भयो? एउटा सेट भयो। यही जुन सेट छ नि, यो सेटको एलिमेन्टहरूलाई गनेर, यो सेटको एलिमेन्टहरूलाई गनेर हामीले नम्बरको फर्ममा लेख्यौँ भने त्यसलाई हामी के भन्छौँ? कार्डिनालिटी अफ सेट भन्छौँ। जस्तै हेर, यहाँ ए को एलिमेन्ट कति छ? A B C D E F, 1 2 3 4 5 6, जम्मा कतिवटा एलिमेन्ट रहेछ? 6वटा एलिमेन्ट छ। अब यसलाई हामीले NA is equals to 6 लेख्यौँ भने यो के हुन्छ? कार्डिनालिटी हुन्छ। हामीले सेट क्वेसन नम्बर 1 को पनि ए नम्बरमा प्रायः जसो सोध्ने क्वेसन भनेको यही रिलेटेड हुन्छ, कार्डिनालिटी। हामीले क्वेसन कुनै कन्टेक्स्टमा दिएको हुन्छ, write the cardinal value of भनेर सोध्छ, त्यति बेला के गर्ने हो? यसरी एनए इक्वल्स टु भनेर दिएको भ्यालु लेख्नुपर्ने हुन्छ। कार्डिनालिटी भनेको के रहेछ त? दिएको सेटलाई गनेर लेखिएको नम्बर भनेको के हो? कार्डिनालिटी अफ सेट हुन्छ। अब हामीलाई क्वेसनहरू सोद्धाखेरि स्कुलको बारेमा सोध्छ, कुनै भिलेजको बारेमा सोध्छ, in a group of in a school there are 500 student, 200 of them like math, 300 of them like science, 20 like none of this भनेर त्यसरी क्वेसनहरू सोधेको हुन्छ। जुन त्यो दिएको हुन्छ नि 200 like science, math, 300 like science भनेर दिएको छ भने NM is equals to 200 भनेर लेख्यौँ भने यो के हो त? हाम्रो कार्डिनल नम्बर भयो, बुझ्यो नि? यो के हुन्छ? कार्डिनालिटी अफ सेट हुन्छ। यहाँ NS is equals to 300 भनेर लेख्यो भने पनि यो के हुन्छ? कार्डिनल सेट हुन्छ। यसलाई चाहिँ कार्डिनालिटीमा प्रस्तुत गरिएको भन्ने बुझियो। जस्तै हामीलाई टोटल नम्बर दिएको छ भने त्यसलाई केमा लेखिन्छ? Total in a group of यति स्टुडेन्ट 300, 400, 500 भनेर दिएको छ भने त्यसलाई केमा लेखिन्छ? युनिभर्सल सेटको cardinal NU is equals to भनेर लेखिन्छ। एनयु भनेको के हो? टोटल नम्बर भयो। ल, आजको लागि हामी यति नै डिस्कस गर्छौँ। हामी भोलि भोलि नयाँ क्वेसनहरू ल्याएर सल्भ गर्दै तपाईँहरूलाई देखाउने नै छौँ। हस्, thank you. एकजना बेर आफै हुन्छ।